लास्ट पेपरमा, आरबिबीको लास्ट पेपर हेर्दैछु। यो सजीव दाहालको, सरी सञ्जीव दाहालको, सञ्जीव दाहालजीको एन्सरमा आएँ है त म। त्यो के बुझिन्छ नेपालमा? ओके, कुनै पनि देशको वैदेशिक आर्थिक कारोबारबाट प्राप्त हुने र बाहिर नै विदेशी विनिमयको अनुमान गरी पर्याप्त मात्रामा विदेशी मुद्राको सञ्चित कायम राख्नु अथवा राख्नु नै विदेशी विनिमय व्यवस्थापन हो। यसको मुख्य उद्देश्य आवश्यक विदेशी विनिमयको सहज आपूर्ति गर्नु हो। कुनै पनि देशले आधिकारिक निकायले विदेशी विनिमय व्यवस्था सम्बन्धी नीति निर्माण गर्ने, तर्जुमा गर्ने विदेशी। ओके, सो भेरी नाइस, ल राम्रो छ। नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंक ऐन 2058ले विदेशी विनिमयको व्यवस्थापनको सम्पूर्ण अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई प्रदान गरेको छ। विदेशी विनिमय व्यवस्थापनमा भएका अभ्यासहरूलाई, ओके, सो नेपालले 22 किसिमका मुद्रालाई परिवर्तन मुद्रा कायम गरेको छ। त्यो कायम गरेको भनेर यसरी यस्तो चाहिँ नलेख्नु होला है त, कम्प्लिट सेन्टेन्स लेख्नु होला है त। सो यो चाहिँ कम्प्लिट सेन्टेन्स लेख्नु होला। अब यहाँ गरेकोले त्यो 22वटा करेन्सीलाई चाहिँ, मुद्रालाई चाहिँ कन्भर्टेबल करेन्सी अर्थात् परिवर्तन मुद्रा कायम गरेको भन्नुभएको छ। यसले मनी सप्लाईमा कस्तो प्रभाव पार्छ त? केही चेन्जेस ल्याउँछ? त्यो ल्याउँछ भने कसरी ल्याउँछ? जस्टिफाई गर्नु पर्यो नि त। तपाईँले यतिवटा मात्रै 32वटा, सरी 22वटा चाहिँ करेन्सीसँग परिवर्तन गर्न अथवा कन्भर्टेबल करेन्सी छ भनेर भन्नुभएको छ। कसरी त्यसले मनी सप्लाईलाई अब प्रभाव पार्दछ त? कसरी इन्फ्लुएन्स गर्छ? त्यो कुरा त खुलाउनु पर्यो नि त। सो यहाँ तपाईँले के भनिदिनु भयो? नेपालले 22 किसिमका मुद्रालाई परिवर्तन मुद्रा कायम गरेको भन्नुभयो। एक त सेन्टेन्स इन्कम्प्लिट छ, दोस्रो यहाँ कसरी के फरक पार्छ त्यसले मनी सप्लाईलाई? अब मनी सप्लाईलाई इन्फ्लुएन्स भनेर भनेको छ नि त हामीले, प्रभाव पारेको हुनुपर्छ नि त। सो मनी सप्लाई घट्छ कि बढ्छ त? यसले कसरी थाहा हुन्छ? 22वटाबाट ल 24वटा बढायो भने मनी सप्लाई बढ्छ कि घट्छ? कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँको यो पोइन्ट्सलाई? त्यो कुरा खुलाउनुपर्छ है त। त्यही भएर यो पोइन्ट चाहिँ अब ले कुनै सेन्सिबल पोइन्ट भएन, यसले कुनै अर्थपूर्ण कुनै पनि कुरा बोकेको छैन। सो भारतीय मुद्रासँग फिक्स एक्सचेन्ज रेट र अन्य मुद्रासँग फ्लेक्सिबल एक्सचेन्ज रेट प्रणाली अपनाएको। सो यो सेन्टेन्स कम्प्लिट गर्नु होला। सो सुरक्षण, ओके, सुपरभिजन गर्ने भन्नुभयो, यो ठिक छ। समय समय केन्द्रीय ब्याङ्कद्वारा विनिमय हस्तक्षेप गरिएको, यो मलाई यो यस्तो यो कुरा चाहिँ कम्प्लिट भएन, यो चाहिँ तपाईँको प्रोफेसनल लेखाइ भएन है त। सो सञ्जीवजी ठिक छ, ठिक छ, तपाईँको प्र्याक्टिस मात्र हो। ओके, सो के गर्नुहोस् भने हामीले यस्तो पोइन्ट्सहरू लेख्दाखेरि प्रोफेसनल लेखाइमा, प्रोफेसनल लेखाइ भनेको के हो त भन्दाखेरि अलिकति के हुनुपर्छ भने लजिक हुनुपर्छ प्रत्येक पोइन्ट्समा, पहिलो कुरो। दोस्रो कुरो पर्फेक्सन हुनुपर्छ, यो लेखाइको पोइन्ट्सहरू कम्प्लिट हुनुपर्छ। तपाईँले कुनै पनि राम्रो अफिसियल पेपरहरूमा यस्तो यस्तो गरिएको, उस्तो यसरी गरिएको भनेर, सो यहाँ 6 मात्रै त बाँकी छ, एउटा 6 लेख्न र अनि एउटा पूर्णविराम दिन बाँकी छ। सो यस्ता कुराहरू कहीँ पनि भेट्नुहुन्न होला, सायद भेटिँदैन, किनभने त्यो अफिसियल लेखाइ हुन्छ, त्यो प्रोफेसनल लेखाइ हुन्छ। सो अफिसर लेभलमा जहिले पनि प्रोफेसनल लेखाइ नै प्रिफर गरिन्छ है त, त्यसलाई चाहिँ मान्यता दिइन्छ। सो यो कुरा सुधार्नु होला, यो सेन्टेन्स पूर्ण हुनुपर्छ एक त पहिलो होइन, यहाँ 6 राखेर हुन्छ कि हुन्छ राखेर हुन्छ कि जे भए पनि। अनि दोस्रो कुरा सेन्टेन्स चाहिँ पुरा तपाईँले जस्टिफाई गर्न सक्ने हुनुपर्छ, भनेको मतलब त्यो रियालिटीसँग टच भएको हुनुपर्छ, कनेक्टेड हुनुपर्छ। अनि अर्को चाहिँ के हुनुपर्छ भने तपाईँले यहाँ 5वटा पोइन्ट्सहरू राख्नु भएको छ। सो 5 यो ठिक छ, पोइन्ट्सहरू धेरै सेन्सिबलै छन्। समय समयमा केन्द्रीय ब्याङ्कद्वारा विनिमय दरमा हस्तक्षेप गरिएको भनेर भन्नुभएको छ। त्यो हेर्नुहोस् त अलिकति कस्तो हुन्छ भने बेला बेलामा हस्तक्षेप गरिएको सेन्ट्रल ब्याङ्कले अब यो फरेन एक्सचेन्ज विदेशी विनिमय व्यवस्थापनको लागि समयमा आवश्यकता अनुसार हैन विदेशी विनिमय बजारमा हस्तक्षेप गर्दै आएको छ भन्नुभयो भने बेग्लै अर्थ हुन्छ। जस्तै भनेर अनि जस्टिफाई गरिदिनु, इक्जाम्पल हो नि त, त्यो इक्जाम्पल दिनुभयो अथवा जस्तै यस्तो यस्तो भयो भने यस्तो गर्छ भनेर भनिदिनु भयो भने अनि यो आन्सरको तपाईँको पर्फेक्ट आन्सर हुन्छ, कसैले पनि आन्सर छुट्नै सक्दैन तपाईँको हैन, पोइन्ट नदिकन उसले अगाडि बढ्नै सक्दैन, मार्क्स नदिकन सरी। त्यो भएकोले आन्सर लेख्दाखेरि त्यो कुरा ध्यान दिनु होला। सो अनि यस्तो सम्बन्धी भनेर यस्तो यस्तो तल तपाईँले पुरा यो डिजाइन ह्यान्डराइटिङमा डिजाइनहरू केही नराख्नु होला, एकदम सिम्पल ह्यान्डराइटिङ राख्नु होला हैन। सो अर्को तपाईँले यहाँ कमन अब अर्को अत नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमय व्यवस्थापन गर्ने क्रममा विदेशी व्यापारको कम्तीमा 6 महिना आयात धान्न विदेशी विनिमय सञ्चित कायम गर्ने तथा सम्बन्धित नीति निर्माण गरी विदेशी विनिमय व्यवस्थापन गर्दछ। ओके, यो 6 महिना होइन, ल ठिक छ, यो 6 महिना राख्नुभयो, कुनै आधारबाट राख्नुभयो, ओके। अहिले चाहिँ 7 महिना छ अहिलेलाई भन्नुभएको। सो क्वेसन नम्बर 2 मा यो पेज नम्बर पनि राख्नु। सो सामान्य अर्थमा कुनै निश्चित समयावधिमा कुनै अर्थतन्त्रमा रहेको तरल सम्पत्ति नै मुद्रा प्रदाय हो। अर्थतन्त्रमा रहेको तरल सम्पत्ति मुद्रा प्रदाय हो त, अर्थात् ठिक छ, यो चाहिँ तल्लो ठिक छ। सो यो अर्थतन्त्रमा रहेको तरल सम्पत्ति, तरल सम्पत्ति त त्यो तरल सम्पत्ति कस्तो तरल सम्पत्ति? गोल्ड तपाईसँग भएको सुन चाँदी त्यो पनि एसेट्स नै हो, तर त्यसलाई पनि इमिडिएटली चाहिएको खण्डमा हैन, गभर्मेन्ट सेक्युरिटी फिक्स डिपोजिटका यिनीहरू पनि तरल सम्पत्ति नै हो। सो बेसिकल्ली के हुन्छ भने तरल सम्पत्ति भन्ने बित्तिकै जस्तो सिम्पली के बुझ्नुपर्छ भने ब्याङ्कसँग भएको पैसा हैन, ब्याङ्कसँग भएको पैसालाई तरल भन्ने कि नभन्ने त? तरल भन्ने बित्तिकै तपाईँले चाहिएको समयमा इमिडिएटली क्यास अथवा क्यास नियर क्यास हो नि त हैन, क्यास अथवा पैसा भनेको मुद्रा अथवा मुद्राको नजिक युज हुने सम्पत्ति, त्यो खुलाउनु होला, नभए अरू चाहिँ ठिक छ। यो तल्लो चाहिँ फेरि त्यो यो अर्को सङ्कुचित मुद्रा प्रदाय, विस्तृत मुद्रा प्रदाय, ओके। यस अवधारणा अनुसार M1 का साथै बीएफआईएसमा सम्पूर्ण खातामा रहेको, सम्पूर्ण खातामा होइन, फेरि सम्पूर्ण खातामा होइन, त्यो M2 भनेको चाहिँ तपाईँको जेनरली कतिपय कुन देशले कसरी राखेको हुन्छ भन्ने कुरा हो। सो नेपालमा फिक्स डिपोजिटमा भएको पैसा M1 त ठिक छ होइन, सो M1 का साथै M1 मा डिमान्ड डिपोजिट्स पनि आइसकेको हुन्छ, त्यो एउटा खाता हो, करेन्ट एकाउन्टको कुराहरू यहाँ आइसकेको हुन्छ M1 मा हैन, का साथै बीएफआईएसमा सम्पूर्ण खातामा रहेको निक्षेपको योगफल नै भन्नुभएको छ। सो त्यो पनि विचार गर्नु होला। अनि माग अर्को कुनै पनि अर्थतन्त्रमा सन्तुलित अवस्थामा रहनका लागि मुद्राको माग र मुद्राको पूर्ति बराबर हुनुपर्दछ। अर्थतन्त्रमा मुद्रा निर्धारण गर्न जसलाई यहाँ प्रस्तुत गरेको छ। यो माथिको कुरा तपाईँको ठिक छ, लेखाइ कन्सेप्ट दिन खोज्नु भएको कुरा पनि ठिक छ, टाइप्स पनि लेख्नुभयो, ओके, त्यो पनि त्यति लामो टाइप्स पनि लेख्नु पर्दैन। सो तपाईँलाई मनी सप्लाई भनेको के हो भनेर लेख्दाखेरि बट स्टिल ओके है त। सो अर्थतन्त्रको आधार, कुनै पनि देशको अर्थतन्त्र ठुलो तथा वृद्धिको अवस्थामा हुँदा स्वतः मुद्रा प्रदाय वृद्धि हुन्छ र ठिक छ। नियामकीय व्यवस्था, केन्द्रीय ब्याङ्कले बीएफआईएसलाई सीआरआर अथवा एसएलआरमा गर्ने परिवर्तनले बीएफआईएसको साख सिर्जनामा परिवर्तन आउँछ। यसलाई गर्दा देश दरहरू, यस्ता दरहरूले देशमा बढेमा साख सिर्जना कमीमा कमी आई अर्थतन्त्रमा मुद्रा प्रदान घट्ने र यस ओके, यो ठिक छ। सो सदर साधारण को व्यवहार नगद मौजातलाई बचतलाई आफैसँग राखेमा अर्थतन्त्र मुद्रा प्रदाय घट्न जान्छ, यसको विपरीत ओके, यो पनि ठिक छ। सरकारी खर्च पर्याप्त मात्रामा यो कुनै बुकमा आधार भएर तपाईँले लेख्नु भएको छ जस्तो छ, तपाईँसँग कुनै एउटा राइटरको बुक छ होला जस्तो लाग्यो। ओके, सो यस्तो भयो भने यहाँ के हुन्छ भने मैले तपाईँहरूलाई एउटा तरिकाले पढाएको हुन्छु। त्यो क्लास लिनुभएको छ भने सञ्जीवजी, मैले तपाईँहरूलाई यो पढाएको तरिकाको आन्सर होइन, तपाईँले कुनै बुकबाट अथवा तपाईँले काहीँ अन्त पढ्नु भएको थियो होला, त्यहाँबाट लेख्नु भएको जस्तो छ। यो पोइन्ट्सहरू चाहिँ ठिक छ होइन, कन्सेप्ट ठिक छ। सो त्यहाँ तपाईँलाई अब आन्सर कम्प्लिट लेख्नु भएको रहेछ सजीवजीले, पुरा आन्सर कम्प्लिट लेख्ने गर्नु होला। त्योभन्दा तल हाई पावर मनी डिटर्मिनेन्ट्स तपाईँहरूलाई छुट्याएको छ, को सिलेबसमा हेर्नुहोस् त, हाई पावर मनी भनेर बेग्लै दिएको छ, कमा दिँदै मनी मल्टिप्लायर भनेर दिएको छ। सो मनी सप्लाई अन्तर्गतको पार्ट, त्यो कुरा काहीँ पनि यहाँ तपाईँले के देखिँदैन त, खुल्दैन। त्यो काहीँ पनि तपाईँको यो आन्सरमा देखिएन, न त पहिलोमा आन्सरमा देखियो न दोस्रो आन्सरमा देखियो। यो भनेको के हो त भन्दा तपाईँले पढेको कुरा चाहिँ जेनरली आओस् क्या, मतलब तपाईँले लेख्ने आन्सरमा देखिनु पर्दछ। मनी मल्टिप्लायर भनेको चाहिँ है त, ठिक छ सञ्जीवजी, ठिक छ। तपाईँको पोइन्ट्सहरू केही पोइन्ट्सहरूमा अलिकति सुधार गर्नुपर्ने भए तापनि तल कन्सेप्ट चाहिँ ठिक छ, आफूले लेखिहेर्नु भएको हो। कुनै आधारमा कुनै पनि लेस चाहिँ यसमा के लेख्नु भएको होइन भने कुनै पनि कपी कुनै पनि पेपरबाट अथवा नोट्सबाट कपी गर्नुभएको होइन, आफ्नै आन्सर हो, मौलिक आन्सर हो भने फेरि पनि ठिकै छ, तपाईँले कन्सेप्ट चाहिँ बुझेको हुनुपर्छ। तर सिलेबसमा भने अनुसारले हामीले त्यो खुलाएर चाहिँ अलिकति लेख्न सकेका छैनौँ। I think तपाईँले प्रश्न बुझ्नुभयो होला मैले कुराहरू। अरू लेखाइ ठिक छ, ह्यान्डराइटिङ ठिक छ, तपाईँको प्रष्ट प्रष्ट लेखाइ छ, सो सबै कुरा ठिक छ। अनि यो दुईतिर यो ग्याप मेन्टेन गर्ने कुरालाई अलिक युनिफर्मिटी राख्नु होला, टक्क ग्याप मेन्टेन गर्ने गर्नु होला। सो यो ग्याप मेन्टेन अलिकति तपाईँको काहीँ धेरै काहीँ थोरै भएको छ। सो यतिसम्म चाहिँ ठिक छ। यति सञ्जीवजी, आउँदा दिनमा तपाईँले अझ सुधार गर्नुहुनेछ।